पूर्व सभापतिज्यूहरू, जनप्रतिनिधि साथीहरू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका मेरा सम्पूर्ण अग्रज मान्यवर, यहाँ उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट र सिङ्गो नेपाली कङ्ग्रेसको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। चितवन जिल्ला कार्य समितिलाई यो भव्य सभामा सहभागी हुने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्छु। चितवन जिल्लामा म आउन थालेकै करिब 20 वर्षभन्दा बढी समय भइसकेछ। 20 वर्ष अगाडि जतिखेर विद्यार्थी एउटा कार्यकर्ताको रूपमा चितवनमा आउने गर्थे, त्यो बेलामा पार्टीको नेतृत्व गर्नुभएको नेतागण आज यहाँ मञ्चमा हुनुहुन्छ र त्यो बेलामा पार्टीका कार्यक्रममा देखिनुभएका, यत्तिकै क्रियाशीलताका साथ देखिनुभएका थुप्रै अग्रजहरूलाई आज पनि मैले जुलुसमा देखेँ, जुलुसमा भेटेँ, जो आज यहाँ थुप्रै बसिराख्नु भएको छ। यत्रो वर्षदेखि घाम पानी नभनिकन, दुःख सुख नभनिकन कहिले पार्टी सरकारमा गयो, कहिले पार्टी लखटियो, कहिले राजाका विरुद्ध लड्नु पर्यो, कहिले माओवादीका विरुद्ध लड्नु पर्यो, दरबारसँग लड्दा होस् वा तरबारसँग लड्दा होस्, काङ्ग्रेसको चार तारे झन्डा झुक्न नदिने पार्टीका तमाम भुइँतहका कार्यकर्ताहरूलाई म सलाम गर्छु, तपाईँहरूलाई नमन गर्छु। तपाईँहरूकै कारणले गर्दा यो पार्टी जोगिएको छ, हाम्रो कारणले गर्दा होइन, तपाईँहरूकै कारणले गर्दा यो पार्टी बाँचेको छ। र तपाईँहरूलाई नै देखेर आज यत्रा तन्नेरी युवकहरू नेपाली काङ्ग्रेसमा समाहित हुन आउनुभएको छ। म तपाईँहरू सबैलाई एकपटक फेरि हार्दिक अभिनन्दन गर्छु। केही महत्त्वपूर्ण साथीहरू आज हाम्रो पार्टी प्रवेश गर्नुभएको छ। सत्ताको राप र तापबाट रत्तीभर पनि प्रभावित नभइकन आज नेपाली काङ्ग्रेससँग जोडिन आउनुभएका ती तमाम साथीहरूलाई म सिङ्गो नेपाली कङ्ग्रेसको तर्फबाट हार्दिक स्वागत गर्छु। तपाईँहरूको कारणले गर्दा आज हाम्रो घर थप समृद्ध भएको छ। तपाईँहरूको उपस्थितिले हाम्रो साहस बढाएको छ। तपाईँहरूको उपस्थितिले हामीलाई थप उत्साहित बनाएको छ। तपाईँहरूलाई स्वागत गर्छु। चितवन नेपाली काङ्ग्रेसले तपाईँहरू सबै साथीहरूको रुचि अनुसार, योग्यता अनुसार तपाईँहरूको व्यवस्थापन गर्ने नै छ र नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको तर्फबाट यति तपाईँहरूको बीचमा संकल्प गर्छु, जो आज यो पार्टी प्रवेश गर्नुभएको छ, फागुन 3 गते चितवन जिल्लामा आयोजित कार्यक्रममा मैले नेपाली काङ्ग्रेस प्रवेश गरेको यो दिन मैले गल्ती गरेछु भनेर तपाईँलाई पश्चाताप हुने मौका अवसर काङ्ग्रेसले कुनै पनि क्षण आउन दिने छैन। यो हाम्रो संकल्प। 16 वर्ष अगाडि 2061 सालमा तत्कालीन राजा श्री 5 महाराजा धीराज ज्ञानेन्द्र विक्रम शाहदेव जिल्ला जिल्ला घुम्न गइबक्सन्थ्यो। कहिले बुटवल, कहिले धनगढी, कहिले चितवन, कहिले नेपालगञ्ज। महाराजाको सवारी हुँदै गर्दा थुप्रै मानिसहरू लाइन बस्थे। जहाँ जहाँ महाराजा गइबक्सन्थ्यो त्यो त्यो ठाउँमा ठुलो हुल भिड पनि हुन्थ्यो। ती मानिसहरू किन आएका थिए? ती मानिसहरू कोही काठमाडौँबाट आएको राजासँग केही माग्न पाइन्छ कि भनेर हात थाप्न पनि आएका थिए। कोही महाराजका समर्थक पनि थिए, निसन्देह थिए। तर धेरै मानिसहरू किन आएका थिए भने महाराजलाई लाग्यो यी मेरा समर्थक हुन्, यी मेरो जय जय गर्न आएका हुन्। तर हामीले महाराजलाई भन्यो, होइन महाराज, यी तपाईँका समर्थक होइन नि, हजुरका समर्थक होइन, मौसुफका समर्थक होइन नि, यी मौसुफको जय जय भनेर भन्न आएका होइनन्। यी ज्येष्ठ 19 गते राजा वीरेन्द्र सहित वीरेन्द्रको सम्पूर्ण वंशको नाश भइसके पछाडि राजा हुने लाममा नपरेका, नाम नभएका व्यक्ति एकाएक राजा भए, यी कस्ता रहेछन् भनेर हेर्न आएका हुन्। कौतूहलताले आएका हुन्, विश्वासले आएका होइनन्। नझुक्की बक्स महाराज। हामीले भन्यौँ, महाराजले पत्याएन, दुःख महाराजले पाए। अहिले सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओली पनि कहिले चितवन, कहिले दाङ, कहिले बुटवल, कहिले धनगढी प्रधानमन्त्रीको पनि सवारी चलिरहेको छ। प्रधानमन्त्री जहाँ जहाँ जानुभएको छ मानिसहरू आएका छन्। कोही प्रधानमन्त्रीलाई समर्थन गर्नेहरू पनि छन्, निसन्देह छन्, प्रधानमन्त्रीका थुप्रै समर्थक छन्। कोही बोकेर आएका छन्, कोही बोकाइ मागेर आएका छन्। प्रधानमन्त्रीलाई के लागेको छ भने मौसुफलाई लागेको जस्तै तमाम सबै मानिसहरू मेरा समर्थक हुन्, मेरा जय जयकार गर्न आएका हुन्। प्रधानमन्त्री उत्साहित भएर बाकस बाकस भन्दै हुनुहुन्छ। तर प्रधानमन्त्रीलाई सम्झाउनु पर्ने बेला भएको छ। जसरी श्री 5 महाराज धिराजलाई सम्झायौँ, त्यसै गरी सम्माननीय प्रधानमन्त्रीलाई सम्झाउनु पर्ने बेला भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि, देशवासीका लागि के भन्नुहुन्छ, के गर्नुहुन्छ भन्ने सम्मानका साथ, विश्वासका साथ तपाईलाई भेट्न, तपाईलाई आस्था प्रकट गर्ने नागरिक आएका होइन। दुःखका साथ भन्नुपर्छ, क्षमा गर्नुलाई प्रधानमन्त्रीजी, मलाई यो भन्ने मन थिएन, तर तपाईलाई केवल एउटा हास्य कलाकारको रूपमा सुन्न आएका छन् भनेर भन्दै गर्दा मलाई निको लागेको छैन। प्रधानमन्त्रीजीलाई सामाजिक सञ्जाल एकदमै मनपर्छ। प्रधानमन्त्रीजी अहिले टिकटकमा हुनुहुन्छ। तपाईहरुले बेलुका टिकटक तपाई चलाउनुहुन्छ, गएर हेर्नुहुन्छ, गएर हेर्नुभयो भने मलाई एउटा टिकटकको एउटा भिडियो कसैले देखाइदियोस् जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले देशका नाममा, देशवासीका नाममा भरोसा दिने कुनै कुरा गर्नुभएको छ र त्यसलाई आम नेपालीहरूले रुचाएर त्यसलाई एकअर्कासँग सेयर गरेका छन्, हेरेका छन्। एउटा देखाउन सक्नुहुन्छ? प्रधानमन्त्री देखाउन सक्नुहुन्छ? सक्नुहुन्न। प्रधानमन्त्री जहाँ जहाँ जानुहुन्छ मानिसहरू बडो दुःखका साथ भन्नुपर्छ, के कुराहरू सुन्न पाइन्छ, के कुरामा हाँस्न पाइन्छ भनेर जान्ने अवस्था आज बन्न पुगेको छ। 3 वर्ष अगाडि, ठिक आजभन्दा 3 वर्ष अगाडि संसदमा यसै गरिकन रोस्टममा उभिएर भनेको थिएँ, जतिखेर प्रधानमन्त्रीले विश्वासको मत पाउनुभएको थियो, तपाईलाई नेपालको इतिहासमा सबैभन्दा बढी अनुकूलता प्राप्त भएको छ, तपाईलाई काङ्ग्रेसको तर्फबाट शुभेच्छा छ, राम्रो काममा तपाईलाई साथ र सहयोग रहन्छ, तर तपाईको काउन्टडाउन सुरु भयो। अब किन्तु परन्तु केही पनि चल्दैन। तपाईको घोषणापत्र तपाईलाई पढेर सुनाउँछ, तपाईले गरेको बाचा तपाईले पुरा गर्नुपर्छ, एक एक कुराको हिसाब किताब हुन्छ। प्रधानमन्त्रीलाई म भनेको सम्झन्छु, मैले बोलेपछि प्रधानमन्त्री एकछिनपछि आउनुभयो र मलाई उल्ल्याउनु भयो र मलाई उल्ल्याउँदै भन्नुभयो, अघि भर्खर एउटा नानी सांसदले आएर मेरा बारेमा के के भनेर गए, सांसद अहिले घर गए हुन्छ, नानी आनन्दले सुते हुन्छ, 5 वर्ष नानीको सुत्ने पालो, देश चलाउने पालो हाम्रो।
हेलो। यहीँ। ए यहाँ म फोन आयो उतातिर लागेँ, कहाँ कहाँ हो, म त यहाँ त एकदम सेन्टर पोइन्टमा छु।
यो भन्दै गर्दा संसदमा टेलिभिजनमा देखाइन्छ, प्रधानमन्त्रीले मलाई उल्ल्याउँदै गर्दाखेरि टेबल नेकपाको सांसदले यसरी ठोक्दै गर्दा सबभन्दा जोडले कसले ठोक्नुभयो भनेर हेरेको तपाईहरुको सांसद पुष्पकमल दाहाल प्रचण्ड ठोक्दै हुनुहुँदो रहेछ, तपाईहरुको सांसद सुरेन्द्र पाण्डे ठोक्दै हुनुहुँदो रहेछ, तपाईहरुको सांसद कृष्ण भक्त पोखरेल ठोक्दै हुनुहुँदो रहेछ।
के अरे, के अरे? अब म जान्छु, एकछिनपछि निक्लिन्छु, जानु पऱ्यो भन्छ।
अघि 3 वर्षपछि, अस्ति 3 वर्षपछि मैले हेरेको रत्न पार्कमा बसेर हामी यहाँ छौँ भनेर छाती ठोक्दै हुनुहुँदो रहेछ।
पाइन्छ किन पाइन्छ।
तिनैजना लाइन लागेर बसेको थियो। म सम्झन्छु त्यो क्षण। 3 वर्ष अगाडि हामीले भन्यौँ, धेरैले पत्याउनु भएन। 3 वर्षपछि आज धेरैलाई लागेको छ। साथीहरू प्रश्न गर्नुहुन्छ, संसद विघटन भएको छ, चुनावको घोषणा भएको छ, तपाईँ संसद विघटनको पुनर्स्थापनाको पक्षमा हो कि चुनावको पक्षमा हो? म साथीहरूलाई भन्छु, यो प्रश्नै गलत छ। गलत प्रश्नको सही उत्तर आउँदैन। प्रश्न संविधानको विघटन भएको छ, तपाईँ नेपालको संविधानको पक्षमा हो कि होइन? गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया प्रारम्भ गरेर सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गरेर शेरबहादुरको नेतृत्वमा संविधान कार्यान्वयनको प्रारम्भ गरेको भनेर काङ्ग्रेसको घोषणापत्रमा लेखिएको मात्र होइन, प्रत्येक काङ्ग्रेसको कार्यकर्ता हामीहरू भन्दै हिँडेका छौँ। हामीलाई बडो गौरवको विषय पनि हो। त्यसैले आजको दिनमा एउटा काङ्ग्रेस कार्यकर्ताको निम्ति कुनै अल्मलिने कुरा छैन। संविधानको विघटन हुँदै गर्दा हामी संविधानलाई जोगाउने पक्षमा उभिने कि नउभिने भन्ने आजको सबभन्दा अहम प्रश्न हो। यो संविधान गएर के हुन्छ? यो संविधानमा कतिपय कुरा मलाई चित्त नबुझेका कुराहरू छन्, तपाईँहरू भन्न सक्नुहुन्छ, छन् पनि। यो संविधानमा कतिपय कुराहरू तपाईँलाई चित्त नबुझेका, मलाई चित्त नबुझेका कुराहरू छन्। यो काङ्ग्रेसको विधान होइन नि त, देशको संविधान हो नि। काङ्ग्रेस एक्लैले विधान लेख्दै गर्दा त हामीले बनाएको महासमितिले पारित गरेको विधानमा हामी केन्द्रीय समितिमा बसेका केही मानिसहरूले असहमतिको बुँदा राखेका छौँ, नोट अफ डिसेन्ट लेखेका छौँ भने सिङ्गो देश एक ठाउँमा भएर संविधान लेख्दै गर्दा काङ्ग्रेसले चाहेको, तपाईँले चाहेको वा मैले चाहेको जस्तो मात्रै संविधान बन्न सक्दैन थियो। तर पनि मूलभूत रूपमा यो पार्टी स्थापना हुँदै गर्दा जननायक बीपी कोइरालाको पुस्ताले जे भन्यो, यो पार्टी के को लागि बनाएको? यो पार्टी जनताले जनतामाथि शासन गर्ने व्यवस्थाबाट मात्रै जनताका समस्याहरूको सम्बोधन हुन सक्दछ, पुरा हुन सक्दछ भन्ने विश्वासको साथमा त्यो प्रक्रियालाई अगाडि बढाउनका निम्ति गठन गरेको यो पार्टी, यसको मुख्य रूपमा यही शासन व्यवस्था स्थापित गर्ने कुरालाई यो संविधानले छाडेन। यो संविधान काङ्ग्रेसले भनेको जस्तो मात्रै सम्पूर्ण रूपमा बनेन। तर यो संविधान आज समात्दै गर्दा प्रत्येक काङ्ग्रेसले सोध्नै पर्छ, सोच्नै पर्छ, यो संविधान तलमाथि भयो भने यसको विकल्पमा तपाईहरूमध्ये कसैले के हुन्छ भनेर भन्न सक्नुहुन्छ? मैले भन्न सक्छु, कसैले भन्न सक्छ? यसको विकल्पमा के आउँछ कसैले भन्न सक्छ? कसरी आउँछ कसैले भन्न सक्छ? कहिले आउँछ कसैले भन्न सक्छ? आज हामीसँग जे छ भएको कुरामा टेकेर, भएका कमजोरीहरूलाई सच्याएर, नभएका कुराहरूलाई थपेर अगाडि बढ्ने एउटा आधार हामीसँग छ। यो आधार हामीले छोड्यौँ भने हामी ठुलो दुर्घटनामा पर्छौँ। 2015 सालमा बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो। राजा महेन्द्रसँग एउटा विश्वास गर्यौं हामीले कि एउटा संवैधानिक राजा छ, संसदीय प्रजातन्त्र छ, दुई तिहाई बहुमत भएको सरकार छ, संविधान छ, यो संविधानमा टेकेर अगाडि बढ्ने आधार छ। भारतको संविधानमा पनि कार्यकारी अधिकार राष्ट्रपतिले प्रयोग गर्छ लेखिएको छ। बेलायतको परम्परामा पनि धेरै कुरा रानीको मार्फतबाट हुन्छ, हाम्रो संविधानमा पनि लेखिएको थियो। तर अभ्यासका क्रममा जनताबाट निर्वाचित भएको जननिर्वाचित प्रधानमन्त्रीले नै त्यो अधिकारको प्रयोग गर्ने अवसर आउँछ, बिस्तारै स्थापित हुँदै जान्छ भन्ने हाम्रो विश्वास रह्यो। राजा महेन्द्रले महत्वाकांक्षा नराख्नु भएको भए आज हामीसँग संसदीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रको 60 वर्षभन्दा लामो इतिहास हुन्थ्यो। आज हामीसँग बलियो लोकतान्त्रिक संस्थाहरू हुन्थे। आज संवैधानिक राजा पनि रहन्थे होला। आज हामीसँग राजनीतिक दलहरू, जनतामा भिजेका राजनीतिक दलहरू हुन्थ्यो। हामीसँग उच्च स्तरको लोकतान्त्रिक संस्कृति हुन्थ्यो र हामी आज विकासको अर्को चरणमा पुगेको अवस्था हुन्थ्यो होला भनेर अनुमान गर्न सकिन्छ। तर राजाको महत्वाकांक्षाले 30 वर्ष गयो, 46 सालमा बदलाव आयो, हामीले पनि चलाउने ढङ्ग पुर्याएनौँ। तर फेरि दरबारको षड्यन्त्र, माओवादीको अनावश्यक युद्ध, यो सबै कारणले अर्को 10, 12, 15 वर्ष खेर गयो। 62 सालमा, 63 सालमा आन्दोलनको सफलता भएपछि 72 सालमा संविधान बन्न 10 वर्ष लाग्यो। 10 वर्षपछि बल्ल संविधान बन्यो। अनि संविधानको भर्खर मात्रै बामे सर्न थाल्दै गर्दाखेरि यो यात्रालाई रोकेर पछाडितर्फ हामीहरू फर्क्यौँ भने अनि त्यस पछाडि अगाडि बढ्नको लागि हामीसँग आधार के हुन्छ? जगै हामीले भत्कायो भने हामीले घर कसरी बनाउने? घर बनाउने कला प्रयोग गर्न सकिन्छ। घर बनाउनका निम्ति हामीसँग भएको योजना बदल्न सकिन्छ। तर हामीसँग जग भएन भने गर्ने के हो? यो संविधान त्यस कारणले गर्दा हाम्रा निम्ति एउटा जग हो। यही जगमा टेकेर हामीले आफ्नो घर निर्माण गर्ने हो। र आज प्रधानमन्त्रीले पुस 5 गते जे गर्नुभयो, प्रधानमन्त्रीले यसको जगमा हान्नु भएको छ। प्रश्न संसद विघटनको मात्र होइन, प्रश्न संविधानमा नलेखेको कुरा गर्न पाइन्छ कि पाइँदैन भन्ने हो। प्रश्न संविधानको शासन हो कि सनकको शासन भन्ने हो। प्रश्न विधिको शासन हो कि सेटिङको शासन भन्ने आजको सबैभन्दा ठुलो प्रश्न हो। हामी विधिको शासनको पक्षमा छौँ कि हामी सेटिङको शासनको पक्षमा छौँ? हामी सनकको शासनको पक्षमा छौँ कि संविधानको शासनको पक्षमा छौँ? आजको सबैभन्दा ठुलो प्रश्न यही हो र यही प्रश्नको उत्तर काङ्ग्रेसले खोज्दै जनताको बीचमा यसलाई सङ्गठित गर्दै एकताबद्ध गर्दै हामी अगाडि बढ्नुपर्नेछ। 2048 सालमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो। हामीले सरकार चलाउन जानेनौँ, हामीले मान्नुपर्छ। संसद विघटन गर्यौँ, हाम्रै पार्टीभित्रको झगडाको कारणले गर्दा संसद विघटन गर्यौँ। संसद विघटन सही थियो? थिएन, गलत थियो। इतिहासले त्यसलाई प्रमाणित गर्यो। हामीले त्यसको सजाय पायौँ। हामी तत्कालै निर्वाचनमा हामी हार्यौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले हामीभन्दा ठुलो पार्टी बन्यो, दण्ड हामीले पायौँ। गलत थियो तर असंवैधानिक थिएन। किन? हाम्रो संविधानमा एउटा धारा लेखिएको थियो, जुन धारामा हामीले लेख्यौँ भन्यौँ कि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न सक्छ। त्यो धारालाई हामी 2047 सालको संविधानको धारा 53(4) भनेर चिन्दछौँ। मनमोहन अधिकारीले पनि संसद भङ्ग गर्नुभयो, सूर्यबहादुर थापाले पनि संसद भङ्ग गर्नुभयो, सदर भएन। शेरबहादुर देउवाले संसद भङ्ग गर्नुभयो र पछिल्लो पटक संसद भङ्ग गर्दै गर्दा हाम्रो अनुभव रह्यो, संसद मात्र गएन, व्यवस्थै गयो। हामी फेरि संविधान सभामा आयौँ। संविधान सभामा फरक फरक मतहरू थिए। माओवादी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्थ्यो, एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्थ्यो, काङ्ग्रेस संसदीय व्यवस्था चाहन्थ्यो। अनि हाम्रो आफ्नै अनुभवहरू थिए। ती अनुभवहरूबाट हामी एउटा निष्कर्षमा पुग्यौँ। एकै रातमा पुगेको होइन, 6 वर्ष लगाएर लगातार काम गरेपछि काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी ओली, पुष्पकमल दाहालदेखि लिएर सुशील कोइराला, रामचन्द्र पौडेल, शेरबहादुर देउवा सबैजना भएको संविधान सभामा हामी एउटा निष्कर्षमा पुग्यो र हामीले लेख्यौँ, न बेलायतको जस्तो, न भारतको जस्तो, न अमेरिकाको जस्तो, न फ्रान्सको जस्तो, न जापानको जस्तो, नेपालको जस्तो हाम्रो माटोलाई यहाँको निम्ति चाहिने, हामीलाई मिल्ने, हाम्रो अनुभवबाट सिकेर हामीले आफ्नै खालको एउटा मौलिक व्यवस्था संविधानमा गर्छौँ भनेर भन्यौँ र लेख्यौँ। संसदीय व्यवस्था राख्ने, 165 निर्वाचन क्षेत्र बनाउने, 165 निर्वाचन क्षेत्र र 110वटा समानुपातिकबाट आएको संसदहरूले निर्वाचित गर्ने प्रधानमन्त्रीलाई, तर निर्वाचित गरेको प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संसारमा एउटा पनि संविधान छैन यस्तो, जहाँ निर्वाचित प्रधानमन्त्रीलाई निर्वाचित गर्ने मण्डलले 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन। हामीले राख्यौँ। किन राख्यौँ? गिरिजाप्रसाद कोइरालामाथि ल्याएको प्रस्तावको अनुभवले राख्यौँ, मनमोहनमाथिको, शेरबहादुरमाथिको त्यो अनुभवहरूबाट हामीले लेख्यौँ र हामीले भन्यौँ बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। आज अदालतमा बहस चलिरहेको छ। अदालतमा बहस चलिरहेको बेलामा बेला बेलामा बेन्चबाट प्रश्न सोधिन्छ, बहुमत प्राप्त प्रधानमन्त्रीलाई सरकार चलाउन मन लागेन भने के गर्ने भन्ने प्रश्न सोधिन्छ। मैले सधैँ उत्तर दिने गरेको छु, बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसदबाट बहुमत प्राप्त प्रधानमन्त्रीलाई सरकार चलाउन मन लागेन भने खुर्कन घर जाने, घर बस्न मन लागेन भने वन जाने। घर र वन जाने भन्दा बाहेक हाम्रो संविधानले अर्को कुरा गर्न दिँदैन। आज जितनारायण श्रेष्ठ नेपाली काङ्ग्रेस चितवन जिल्लाको सभापति हुनुहुन्छ। शेरबहादुर देउबा प्रधानमन्त्रीले जितनारायण श्रेष्ठलाई चितवन जिल्लाको सभापतिबाट निकाल्नु भयो भने जितनारायण श्रेष्ठले भन्नुहुन्छ, सभापतिजी यो अवैधानिक हो, म चितवनको पार्टीको साथीहरूबाट निर्वाचित भएको छु, हाम्रो विधानले यो चिन्दैन, यो भन्नुहुन्छ। तर शेरबहादुर देउबाले यहाँको नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षलाई यहाँ तपाईँ आजदेखि नेपाल कम्युनिस्ट पार्टीको जिल्लाको अध्यक्ष रहनु भएन भनेर चिठी काटिदिनु भयो भने त्यो अध्यक्ष कहाँ जानुहुन्छ? उहाँले के भन्नुहुन्छ? शेरबहादुर देउबा काङ्ग्रेसको सभापति, उहाँ नेकपाको जिल्ला अध्यक्ष। काङ्ग्रेसको सभापतिले विधानमा टेकेर काङ्ग्रेसको सभापतिलाई निकाल्न मिल्ला वा काङ्ग्रेसको जिल्ला सभापतिले प्रश्न गर्न मिल्ला, तर काङ्ग्रेसको सभापतिले नेकपाको जिल्ला सभापतिलाई पदबाट हटाइदियो भने नेकपाको जिल्ला सभापतिले के भनेर प्रश्न गर्छ? उसले के भन्छ? तपाईँले मलाई हटाउन पाउनुहुन्न, तपाईँ र मेरो सम्बन्धै छैन, तपाईँ र मेरो साइनो नै छैन, तपाईँलाई म चिन्दिनँ। हो, ठ्याक्कै त्यस्तै हो। बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले हाम्रो संसदलाई छुन्नै पाउँदैन, चिन्नै पाउँदैन, सक्दै सक्दैन। उसलाई विघटन गर्ने अहिले बहुमत प्राप्त प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो संसद विघटन गर्ने भनेको नेपाली काङ्ग्रेसको सभापतिले नेकपाको अध्यक्षलाई वा नेकपाको अध्यक्षले काङ्ग्रेसको सभापतिलाई हटाएको जस्तै हो। यसलाई हामी के भन्छौँ? यसलाई हामी अनधिकृत भनेर भन्छौँ। असंवैधानिक मात्र होइन, यो अनधिकृत पनि छ। यो अधिकार हाम्रो संसदले दिएकै छैन। हामीले लेख्दै गर्दा, भन्दै गर्दा यो सबै कुरा राम्रोसँग बुझेर हाम्रो संविधानमा लेखेका हौँ, हाम्रो अनुभवबाट खारिएर लेखेका हौँ। यस्तो अवस्था नआओस् भनेर त्यसलाई रोक्नुको लागि लेखेका हौँ। आज यति सबै कुरा हुँदै गर्दाखेरि पनि संसद विघटन भएको कुरा सदर भयो, संसद विघटन भएको कुरा ठिक छ भनेर हामीले मान्यौँ, यसको लाभ हामीलाई हुन्छ भनेर हामीले ठान्यौँ भने यो संविधान चलाउने काम प्रारम्भ भयो। संविधानमा नलेखेको कुरा ठिक छ भनेर त्यसलाई मानेर गयौँ भने भोलि संविधानभित्र नलेखेका धेरै कुराहरू हुँदै जान्छन्, हुँदै जान्छन्, संविधान भत्किँदै जान्छ, भत्किँदै जान्छ, हामीसँग जग बाँकी रहन्न। त्यस कारणले गर्दा भनेको आज प्रश्न संसद विघटन वा निर्वाचनको होइन, प्रश्न संविधानको शासन हो कि सेटिङको शासन हो भनेर त्यस कारणले गर्दा भनेको। आज यो विषय सम्मानित अदालतमा गएको छ। अदालतमा जानुभन्दा पहिला त्यस कारणले गर्दा काङ्ग्रेसले कुनै अलमल बिना भन्यो यो कदम असंवैधानिक हो। पुस 5 गते नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीको संसद विघटनको कदमको बारेमा टिप्पणी गर्दै गर्दा यसलाई अराजनैतिक मात्र भनेन, अलोकतान्त्रिक मात्र भनेन, यसलाई असंवैधानिक हो भन्ने निष्कर्ष निकाल्यो। आज अदालतमा यो विषय विचाराधीन छ। आज म यहाँ बोल्दै गर्दा अदालतमा छलफल भइरहेको छ र एउटा काङ्ग्रेसको कार्यकर्ताको रूपमा मलाई मेरो अदालतमाथि सम्पूर्ण रूपमा विश्वास छ। त्यही विश्वासले त म भन्दैछु कि यो अदालतबाट संसद पुनर्स्थापना भन्दा अर्को कुरा हुन सक्दैन, किनकि जुन संविधान पल्टाएर पुस 5 गते शेरबहादुर देउबाको नेतृत्वमा काङ्ग्रेसले यो कदम असंवैधानिक हो भनेर निर्णय गर्यो, अदालतको प्रधान न्यायाधीशको नेतृत्वमा रहेको बेन्चले पनि पल्टाउने संविधान यही हो। अनि काङ्ग्रेसले नदेखेको संविधानको धारा अदालतले देख्न सक्दैन।
किनकि हुँदै नभएको धारा उसले पनि भेट्दैन, हामीले पनि भेटेनौँ, उसले पनि भेट्दैन। हाम्रो विश्वास यही। हामीले यतिखेर अदालतलाई भन्ने एउटा मात्रै कुरा हो, जसरी 2034 साल कार्तिक 23 गते अदालतमा उभिएर जननायक बीपी कोइरालाले भन्नुभयो, बिना कुनै पक्षपात, बिना कुनै गोप्य निर्देशन, बिना कुनै भय यो अदालतले निर्णय गरोस्, यो अदालतले खासखुस नगरोस्, यो अदालतले कसैको निर्देशन नसुनोस्, न्यायको चार किल्लाभित्र न्यायको हत्या नहोस्, अदालतले आफ्नो मान कायम राखोस्। मैले भनेको होइन, तपाईँ र मेरो नेता बीपी कोइरालाले अदालतमा उभिएर भन्नुभएको। त्यही बीपी कोइरालाको कार्यकर्ता भएर आज यो मञ्चमा उभिएर भन्दैछु, मेरो अदालत यो प्रधानमन्त्रीसँग नडराओस्, प्रधानमन्त्रीको धम्कीसँग अदालत नडराओस्। धेरै दिन छैन, संसदको पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले ठुलो खर्च गरेर दमकमा भ्यू टावर बनाउनु भएको छ। प्रधानमन्त्रीलाई विचरण गर्न त्यही पठाउने हो हामीले। अदालत नडराओस्, अदालतले हिम्मत गरोस्, मेरो कुरा पनि नसुनोस्, यो सभा पनि नहेरोस्, प्रचण्डको सभा पनि नहेरोस्, केपी ओलीको सभा पनि नहेरोस्। अदालतले केवल संविधानको धारा मात्र हेरोस्, अदालतले केवल आफ्नो कर्तव्य मात्र पुरा गरोस्, अदालतले केवल आफ्नो धर्म मात्र निर्वाह गरोस्। आजको दिनमा हामीले भनेको यति मात्रै हो। हिजो मात्रै सरकारको प्रवक्ता संचार मन्त्रीले खुला कार्यक्रममा भन्नुभयो, अब केही दिनमा अदालतले संसदको पुनर्स्थापनालाई सदर गर्छ। उहाँलाई लागेको कुरा भन्नुभयो, यसमा मेरो केही टिप्पणी छैन। तर सँगसँगै उहाँले भन्नुभयो अब निर्वाचन आयोगले केही दिनमा निर्णय गर्छ र निर्वाचन आयोगले निर्णय गरेर नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टीलाई यसले खारेज गर्छ, फ्रिज गर्छ, सूर्य चिन्हलाई यसले फ्रिज गर्छ। र हामीले पहिल्यै नेपाल कम्युनिस्ट पार्टी एमाले दर्ता गरेका छौँ। हामी नेकपा एमालेमा गएर चुनाव लड्छौँ। हाम्रो चुनाव चिन्ह डाँडाबाट उदाउँदै गरेको सूर्य हुन्छ। अरू बाँकी रहेका कम्युनिस्टहरूले कहाँ गएर चुनाव लड्छन् हामीलाई थाहा छैन। मैले भनेको होइन, सरकारको प्रवक्ताले भन्नुभएको। अनि यो भन्दै गर्दा नेपालको अदालतले पनि बुझ्नुपर्छ, मलाई विश्वास छ बुझिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीलाई निर्वाचन आयोग मार्फतबाट त्यसलाई फ्रिज गर्न लगाएर आफू पहिला दर्ता गरेको एमालेमा सूर्य चिन्ह चुनाव चिन्ह लिएर चुनाव लडेर बाँकी रहेको कम्युनिस्टलाई सडकमा आउँदै गर्दा ताली त बजाउला, तर चुनाव होला। यो चुनाव गराउने प्रधानमन्त्रीको नियत हो। प्रधानमन्त्री चुनाव गराउँदै हुनुहुन्छ कि भिडन्त गराउँदै हुनुहुन्छ? प्रधानमन्त्री चुनाव गराउँदै हुनुहुन्न, वैशाखमा चुनावको नाटक गर्दै हुनुहुन्छ र चुनाव नगराउने कुराको दोष कसलाई बोकाउने भनेर दोषको भारी मात्र बोकाउन खोज्दै हुनुहुन्छ। काङ्ग्रेसले पनि यो कुरा बुझ्नुपर्छ, अदालतले पनि यो कुरा बुझ्नुपर्छ। अदालतले बुझ्नुपर्छ, न्याय बुझेको छ, मलाई विश्वास कि न्याय अदालतको आफ्नै आचार संहिताले भन्छ, न्यायाधीशको आचार संहिताले भन्छ, न्याय गरेर मात्र हुँदैन, न्याय गरेको देखिनुपर्छ। आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले पैसा तिरेर अदालतमा।